कोरिडोर।
दामी रहेछ नि
हामी चाहिँ फाइनली रानीमहल आइपुग्यो।
हँ?
बुढाले झुक्काइदिएर घुमाइ गरे, घरि यता आउनुहुन्छ, घरि उता जानुहुन्छ।
अँ लाग्न त लागेन,
नै लाने
हामी चाहिँ रानीमहल
नलाए मासु बाँच्यो, हात पनि बाँच्यो, बा पनि बाँच्नु भयो।
आइयो है। छेर्लुङबाट देखिने भ्यू हो यो चाहिँ।
छेर्लुङबाट देखिएको थियो है नि।
कता हो?
हामी चाहिँ छेर्लुङ है, ए लुङ कालीकोट रानीमहल जाँदै।
हेलो नरेश
पाल्पा बतासे
ए
बुवालाई मलाई झुक्याएको, मलाई
हजुरले बुवालाई झुक्काउनु, बुवाले हजुरलाई झुक्काउनु।
ल हामी चाहिँ रानीघाट आइसक्यो। महल
पाइएछ नि बेचाइदियो।
दामी रहेछ नि त रानीमहल त यस्तो बबाल।
यसो नाच क्या तिमी, ए तिमीहरू केटा मान्छे यसो नाच्ने नि भाइरल हो हो त्यसरी बनाइदिउँ नाच। साँच्ची हो क्या यो छोरो मान्छे नाचे त भाइरलै भयो के अन्त त्यसमा के
ल ल ल ल ल मैले बनाउँछु। ल आउनु यहाँ, रानीमहल
भाइरलै छ क्या अहिले छोरो मान्छे नाचे।
यहाँमा रानीमहलमा गर्लफ्रेन्ड लिएर आउनुपर्छ भनेर मैले चाहिँ गर्लफ्रेन्ड लिएर आएको। यो मेरो चाहिँ गर्लफ्रेन्ड हो, यो गर्लफ्रेन्ड। आज रानीमहल घुमघाम। रानीमहलको घुमघाम यता देखिए जतिका सबै हाम्रो गाइज हो यिनीहरू। कस्तो लागिरहेको रानीमहल घुम्दा आउँदा? ठिक छ।
ठिकै छ।
म त 10 चोटि भइसक्यो,
रोनिस भ्लगर।
अहिलेसम्म 10 चोटि भइसक्यो।
ल गाइज, यो रानीमहलको झोलुङ्गे पुल, यसले चाहिँ पाल्पा र स्याङ्जा छुट्याउँछ। यता स्याङ्जा अनि यता चाहिँ पाल्पा। यो चाहिँ पाल्पा, यो चाहिँ स्याङ्जा। यहाँ आएपछि चारवटा दुईवटा जिल्ला चाहिँ घुम्न पाइन्छ। स्याङ्जा पनि घुम्न पाइयो, पाल्पा पनि घुम्न पाइयो। ए यो लहजौवा हो, यो रानीमहल भ्यू।
लहजौवा
यता चाहिँ स्याङ्जा, यो पारीको नहल्ला पुल हो। यस्तै तँ जस्ता बाँदरहरू भएर हो क्या देश बिग्रेको।
भिडियो बनाउने सर, म मात्र हो क्या, सानो भिडियो।
सानै ठुलै जस्तो भयो भने भिडियो त भिडियो नै हो नि।
तेरा।
के कालो आयो?
कालै त्यहाँ।
पछाडि जानु ल।
फेरि सुरु भएछ।
बल।
यो रानीमहलको भित्र आउने बित्तिकै यो रानी कक्ष, यो रानी महलको भित्रको माहौल हो।
एउटा फोटो खिचिन्न।
यो राजाले यो रानीको लागि बनाइदिएको महल।
खिच्न।
आउनु। ल अब चाहिँ हामी घरतिर हिँड्न लाग्यो। रानी महलको नाम गरेर रमेश भाइ बाइक स्टार्ट गर्न लागिसके। अरू चाहिँ उता